सरकारले राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयकबारे सरोकार पक्षसँग आवश्यक छलफल गर्नुपर्ने आवश्यकता रहेको भन्दै मंगलबार फिर्ता लिएको घोषणा गर्यो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले विधेयक फिर्ता लिएको घोषणा गर्नुभएको थियो।
विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
तर गुठी पक्षधरले भने सरकारले पुनः विधेयक अघि बढाउन सक्ने आशंका व्यक्त गरेका छन्। विधेयक खारेजी नै गर्नुपर्ने मागसहित प्रदर्शनमा उत्रेका प्रदर्शनकारीले सडकबाट खबरदारी गरेका छन्। उपत्यकाका सबै स्थानबाट माइतीघर मण्डलामा केन्द्रित भएका गुठियारले सरकारवालासँग छलफल नै नगरी विधेयक ल्याएको र नेवार सभ्यता नै विस्थापित गर्न खोजेको आरोप लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले उठ जनता अति भो, चुप बस्दा क्षति भो जस्ता नारा लगाएका थिए। स्थानीय वेशभूषा र राष्ट्रिय झण्डासहित प्रदर्शनमा सहभागीहरूले विधेयक खारेज नभएसम्म आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्।
हाम्रो माग भने गुठी विधेयक चाहिँ खारेज हो, तर हिजो सरकारले चाहिँ गुठी विधेयक फिर्ता मात्र गरेको छ।
गुठियारले जनताप्रति भ्रम सिर्जना गर्न र झुक्क्याउन खोजेको आरोप पनि लगाएका छन्। प्रदर्शनमा हजारौं मानिसहरू सहभागी भएका थिए। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ।